बेजिङमा फेरि पनि हिउँ परेको छ। हिउँ पर्नु भनेको चाहिँ हर्ष र विस्मात दुवै जस्तो छ, किनभने यो हिउँ परेर खासै फाइदा त छैन, तर चाहिँ नि मान्छेको मुड चेन्ज हुन्छ, यहाँ सहरको सौन्दर्य बढ्छ, त्यही होला। त्यसको अलावा यो हिउँ पर्नुको फाइदा त सहरी क्षेत्रमा खासै केही भयो जस्तो लाग्दैन। हिजो साँझदेखि फुरफुर फुरफुर गर्न थालेको हिउँ आज चाहिँ बिहान उठेर हेर्दाखेरि यस्तो घना भइसकेको छ। बसन्त चाडका लागि झुन्ड्याएका लालटेन बत्तीहरूमा पनि यस्तो हिउँ थुप्रिएको छ। फेब्रुअरी महिनाको लास्टतिर सन् 2024 फेब्रुअरी महिनाको लास्टतिर फेरि हिउँ परेको छ। ओहो, हिउँ परेको हुनाले हामी यहाँबाट नानु यताबाट जाउँ। हेर न, बाटै छैन, त्यहाँ बाटो छैन। ल यतैबाट जाने, ल आऊ न त। यताबाट बाटो बनाइएको रहेछ, यो बनाएको बाटोबाट जाउँ है। गाडीहरूलाई टपक्कै छोपेको छ हिउँले। यसबाट हिँड्नु पर्यो। आओ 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 आओ, यो त बाक्लै परेछ। ए हिउँ पर्यो।
हिउँ ठुलो परेका हुनाले जनजीवन प्रभावित भयो। ओलालाई कस्तो छ? चिसो छ? छैन? चिसो छैन? ल त्यसो भए छिटो आऊ।